अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नागरिकता विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठायो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीले चुनावअघि राजीनामा दिन नपाउने। 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनाले रामेछाप सहित 4 जिल्लाका 1600 परिवार विस्थापित हुने। घरमै सामाजिक सुरक्षा भत्ता पाएपछि रामेछाप गुन्सीका ज्येष्ठ नागरिक दङ्ग। भारतमा नियम विपरीत बनाइएका दुई अग्ला भवन भत्काइयो र तेस्रो टी20 अन्तर्राष्ट्रियमा नेपाल र केन्याको खेल जारी। केन्याद्वारा नेपाललाई 157 रनको लक्ष्य। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रपतिबाट पुनर्विचारको लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको नागरिकता विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
जसलाई राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। सदनमै छलफल गर्नुपर्ने बताउँदै आएको सरकार र सत्तारूढ गठबन्धन पछाडि हटेपछि यो विधेयक विधायन व्यवस्थापन समितिमा पुगेको हो। यो विधेयकमाथि अब राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा दफावार छलफल हुनेछ। विषयगत समितिले अब विधेयक पारित गरेर समितिको प्रतिवेदनसहित पुनः सभामा पेश गर्नेछ। समितिको प्रतिवेदन प्रस्तुत भएपछि त्यसको प्रतिवेदन सदस्यलाई वितरण गरिनेछ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गतेका लागि बोलाइएको छ। यसैबीच नागरिकता विधेयकमा पुनर्विचार गर्न राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठक आह्वान भएको छ। समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले मध्याह्न 12 बजेका लागि बैठक बोलाएको बताउनु भएको छ। विधायन समितिमा सत्तारूढ गठबन्धनको बहुमत रहेको छ। कर्णाली प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुई मन्त्रीले राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले आज दिउँसो मुख्यमन्त्री जीवन बहादुर शाही समक्ष राजीनामा बुझाएका छन्। माओवादी केन्द्रले मुख्यमन्त्री शाही समक्ष आज मन्त्री विष्ट र सिंहलाई फिर्ता बोलाउन गरेको निर्णय पठाएको थियो। उक्त निर्णय अनुसार नै दुई मन्त्रीले आज राजीनामा दिएका हुन्। मन्त्री विष्ट र सिंहको राजीनामापछि माओवादीले मन्त्रीमा सिफारिस गरेका जाजरकोटका सांसद कृष्णा शाह र रुकुम पश्चिमका सांसद रातो कामीलाई भोलि नियुक्त गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। महाभियोगको सामना गरिरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग सिफारिस समितिमा उजुर परेको छ। महाभियोगको प्रस्ताव पुष्टि हुने प्रमाण आफूसँग रहेको दावी गर्दै उमेश बानियाले उजुरी दिनुभएको छ। आफूले 2073 कार्तिक 29 गते काभ्रेपलाञ्चोक जिल्ला अदालतमा चलेको मुद्दाको विषयमा न्याय परिषदमा उजुरी गरेको र न्याय परिषदबाट छानबिन गरी छानबिन समितिका दुई सदस्यले कारबाहीको सिफारिस समेत गरेको अवस्थामा तत्कालीन प्रधान न्यायाधीश जबराले 2075 माघ 15 गते उक्त उजुरी निवेदन तामेलीमा राखेको बानियाको जिकिर छ। यस अतिरिक्त तत्कालीन प्रधान न्यायाधीश जबराले कारबाही गर्नुपर्ने काभ्रेपलाञ्चोक जिल्ला अदालतका तत्कालीन न्यायाधीश लेखनाथ ढकाललाई उल्टै पुरस्कृत गरी उच्च अदालतको न्यायाधीशमा बढुवा गरेको बानियाको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेश र संघको चुनावमा नेपाली कांग्रेसले तालमेल गर्न नचाहेमा गठबन्धनभित्रकै वामपन्थी दलहरूबीच मोर्चाबन्दी गरिने बताउनु भएको छ। पार्टीका बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूहरूको पहिलो प्राथमिकता कांग्रेससहित गठबन्धन बनाएर जानेमा जोड रहेको उहाँले प्रश्न पार्नु भएको छ। यदि कांग्रेसले तालमेलमा सिट संख्या मिलाउने सवालमा कन्जुस्याई गरे विचार मिल्ने गठबन्धनभित्रका कम्युनिस्ट पार्टीसँग मोर्चाबन्दी गरेर जाने बताउनु भएको छ। आगामी चुनावमा गठबन्धन बनाएर जाने विषयमा कुनै दुविधा नभए पनि सिट बाँडफाँडको कुरा नमिले गठबन्धनभित्रकै दलहरू मोर्चाबन्दी बनाएर जाने उहाँले बताउनु भएको छ। गठबन्धनभित्रकै वामपन्थी दलहरूबीच पार्टी एकता गर्न संयोजन समिति बनिसकेकाले बलियो कम्युनिस्ट शक्ति बन्ने सम्भावना देखिएको प्रचण्डले प्रश्न पार्नु भएको छ। नेकपा एमाले केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन गरेको छ। आज बसेको केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठकले 34 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। सचिवालयको सचिवको जिम्मेवारी पार्टीका उपमहासचिव विष्णु रिमाललाई दिएको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि पार्टीले यसअघि अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको थियो। निर्वाचन परिचालन कमिटिमा केन्द्रीय कमिटिका सदस्य, प्रदेश कमिटिका पदाधिकारी, केन्द्रीय निकाय र आयोगका पदाधिकारी, जनसंगठनका अध्यक्ष, महासचिव र विभागका सचिव सदस्य रहेका छन्। डाक्टर गोविन्द केसीले विभिन्न 6 बुँदे मागसहित अनसनको घोषणा गर्नुभएको छ। आज पत्रकार सम्मेलन गर्दै केसीले स्वास्थ्य क्षेत्र र अन्य सरोकारका आफूले उठाएका माग समाधान नभए भदौ 27 देखि अनसन सुरु गर्ने घोषणा गर्नुभएको छ। तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेको सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाइनुपर्ने, गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने, आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने, स्थानीय निकायको बजेटको आधा हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने, अवैधानिक स्वास्थ्य संस्थाहरूमाथि नियन्त्रण गर्नुपर्ने लगायतका माग उहाँले अघि सार्नु भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न नहुँदासम्म स्वैच्छिक राजीनामा दिन नपाउने भएका छन्। दुवै सुरक्षा निकायले सबै दर्जाका कर्मचारीहरूलाई निर्वाचन नसकिँदासम्म स्वैच्छिक राजीनामा नदिन निर्देशन जारी गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईले चुनावी सुरक्षामा असर पुग्ने भएकोले चुनावसम्मका लागि त्यसमा रोक लगाइएको जानकारी दिनुभएको छ। यसैगरी सशस्त्र प्रहरी प्रधान कार्यालयले पनि हेडक्वार्टर सहित सातै प्रदेश र उपत्यका बाहिनी, गण, शिक्षालय, तालिम केन्द्र, गुल्म तथा बोर्डर आउट पोस्टलाई मौखिक निर्देशन दिँदै कसैलाई पनि चुनावसम्म राजीनामा दिएर जान रोक लगाएको छ। पछिल्लो 5 वर्षमा मात्रै प्रहरी र सशस्त्रका करिब 17,000 अधिकृत तथा जवानले राजीनामा दिएका छन्। सुनकोशी तेस्रो 683 मेगावाट जलाशययुक्त विद्युत आयोजना निर्माण हुँदा यसबाट करिब 616 परिवार प्रभावित हुने अनुमान गरिएको छ। आयोजनाको अध्ययन प्रतिवेदन अनुसार निर्माण स्थल क्षेत्र काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली र रामेछापका करिब 616 परिवार विस्थापित हुनेछन्। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिकाको 8वटा बाँध, विद्युत गृह र डुबान क्षेत्र पर्नेछ भने रामेछापको खाँडादेवी गाउँपालिका बाँध र डुबान क्षेत्र तथा अन्य जिल्लाको प्रभावित क्षेत्र डुबान क्षेत्रमा पर्ने अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोजनाबाट सिन्धुपाल्चोकका 3 गाउँपालिका र 2 नगरपालिका, काभ्रेपलाञ्चोकको 3 गाउँपालिका र 2 नगरपालिका, रामेछापको 2 गाउँपालिका र 1 नगरपालिका र सिन्धुलीको एउटा गाउँपालिकाका बासिन्दा प्रभावित हुने जनाइएको छ। गत जेठमा आयोजनाको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको विद्युत विकास विभागले अध्ययन सकेर वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन पेश गरेको थियो। अध्ययनबाट आयोजना क्षेत्रमा करिब 1600 परिवार विस्थापित हुने देखिएको विभागका इन्जिनियर सुभाष थपलियाले बताउनु भएको छ। उहाँका अनुसार आयोजनाको विक्रम सम्वत 2074बाट अध्ययन सुरु गरिएको थियो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। राजधानी काठमाडौँ तथा तराईका जिल्ला हुँदै रामेछापका 8वटै स्थानीय तहको वडासम्म सडक सञ्जाल जोडिएसँगै व्यापार व्यवसाय गर्ने बढेका छन्, जसका कारण उपभोक्ताहरूले दैनिक उपभोग्य सामग्री गाउँमै सहज रूपले पाउन थालेका छन्। गाउँमा सडक नपुग्दा भरिया लगाएर ढुवानी गर्नुपर्दा चर्को मूल्य पर्ने खाद्यान्नहरू अहिले गाउँ गाउँमा निर्माण गरिएका कच्ची सडकहरूमा पनि नियमित रूपमा मालवाहक सवारी साधनहरू सञ्चालन हुँदा गाउँमै सुलभ मूल्यमा खाद्यान्न तथा निर्माण सामग्रीहरू लगायतका दैनिक उपभोग्य वस्तुहरू पाउन थालेको स्थानीय उपभोक्ताहरूले बताएका छन्। गाउँमा सडक निर्माण भएसँगै सहजै मालवाहक सवारी साधनहरू सञ्चालन हुन लागेपछि रामेछापको उत्तरी क्षेत्रमा पर्ने उमाकुण्ड गाउँपालिका अन्तर्गत गुमदेल, बाम्ती, प्रीति, भुजी, कुपगाँसथली लगायतका विकट ठाउँहरूमा अहिले खाद्यान्न सहजै रूपमा उपलब्ध हुन थालेपछि ग्रामीण क्षेत्रमा बसोबास गर्ने उपभोक्ताहरूलाई सहज भएको छ। सडक र यातायातको पहुँच नहुँदा पैदल हिँडेर ब्याङ्कसम्म पुग्न नसक्ने सुनापति गाउँपालिका 1 गुन्सेका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता घर घरमै पुगेर दिएपछि ज्येष्ठ नागरिक खुसीले दङ्ग भएका छन्। ग्रामीण भेगमा कच्ची सडकले छोए तापनि ती रुटमा नियमित यातायातका साधनहरू सञ्चालन हुन नसक्दा ब्याङ्कसम्म पैदल हिँडेर पुग्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई सुविधा पुगोस् भन्ने उद्देश्यले सामाजिक सुरक्षा भत्ता बोकेर कर्मचारीसहित वडा अध्यक्ष ध्रुव चौलागाई घर घरमा पुगेर भत्ता रकम वितरण गरेसँगै ज्येष्ठ नागरिकहरू खुसीले गदगद भएका छन्। शारीरिक अस्वस्थता भएका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला र दलितलाई उनीहरूले पाउने सामाजिक सुरक्षा भत्ता घर घरमै लगेर वितरण गरिएको छ। शारीरिक रूपमा अस्वस्थ भएका ज्येष्ठ नागरिकहरूलाई सहजता प्रदान गर्न वडा कार्यालयले सुनापति गाउँपालिकामा रहेको सिटिजन ब्याङ्कसँग समन्वय गरेर उक्त रकम घर घरमै पुर्याएको हो। बीपी राजमार्गमा एक कम्पनीको नाममा सडकबाट अवैध रूपमा शुल्कको असुली सुरु भएको छ। स्वतन्त्र नेपाल मजदुर चालक यातायात प्रणालीको नाममा बीपी राजमार्गमा चल्ने बस र सवारीहरूबाट प्रति सवारी 150 रुपैयाँ कर बापतको दैनिक सहयोग शुल्क असुल्न थालिएको हो। चालक र सहचालकलाई स्वतन्त्र नेपाल मजदुर चालक यातायात प्रणालीमा आबद्ध भएर नीति नियम पालना गर्न कम्पनीले अनुरोध गर्दै विज्ञप्ति नै जारी गरेको छ। सो कम्पनीको नाममा रोसी खोला पुल छेउमा बसेर रकम असुल्न थालिएको छ। राष्ट्रिय परिचयपत्र बनाउन शास्ति भएको सिन्धुलीका सेवाग्राहीहरूले गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचयपत्र बनाउन आउने सेवाग्राहीले शास्ति खेप्नु परेको बताएका छन्। परिचयपत्र बनाउन सेवाग्राहीले घण्टौं कुर्नुपर्ने र निशुल्क पाइने सेवा भए पनि शुल्क सहित अनलाइन फारम भरेर आउनुपर्ने बाध्यता छ। कमलामाई नगरपालिका 9 पन्नेसीका शुक्रबहादुर कार्कीले राष्ट्रिय परिचयपत्रको लागि विवरण भर्न 3 घण्टा पालो कुर्नु परेको बताउनुभयो। कार्यालयमा अत्याधिक भिड रहेको र अनलाइनमा फारम नभरेकाले रु 200 तिरेर बाहिरबाट विवरण भर्नु परेको पनि उहाँको गुनासो छ। गत बिहिबारदेखि हराइरहेका ओखलढुङ्गा चम्पादेवी गाउँपालिकाका एक युवक आज मृत फेला परेका छन्। चम्पादेवी गाउँपालिका वडा नम्बर 9 का प्रेमबहादुर सुनुवारका छोरा 24 वर्षीय दुर्गाधन सुनुवार काठमाडौँको गोकर्ण मन्दिर नजिकै बागमती नदीको किनारामा आज बिहान मृत अवस्थामा फेला परेका छन्। गत बुधबार ओखलढुङ्गाबाट काठमाडौँ गएका सुनुवार बिहिबार साँझ 8 बजेदेखि नै हराइरहेको परिवारले जानकारी दिएको छ। सुनुवार बेपत्ता भएपछि परिवारले उनको खोजी गरिरहेको थियो, तर सुनुवारको कतै पत्ता लागेको थिएन। बेपत्ता भएका सुनुवारको आज बिहानै स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको नोएडामा अवैध रूपमा बनाइएका दुई अग्ला भवनहरू आज भत्काइएको छ। राजधानी नयाँ दिल्लीसँग जोडिएको उत्तर प्रदेशको नोएडामा रहेको दुई मध्ये एउटा भवन 100 मिटर र अर्को 97 मिटर अग्ला रहेका थिए। एपेक्स र सियान नाम गरेका ती भवनहरू नियम विपरीत बनाइएको कारण भत्काइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। झण्डै 3500 किलोग्राम विस्फोटक पदार्थ पड्काएर ती दुई भवन ध्वस्त पारिएको छ। ती भवनको आसपासमा रहेका घरहरूमा बस्ने झण्डै 7000 मानिसहरूलाई बाहिर निकालिएको थियो भने केही बेर भवन नजिकैको राजमार्ग बन्द समेत गरिएको थियो। भवन भत्किँदा फैलिएको धुलो हटाउन सयौं कर्मचारीहरू खटाइएको छ। र अन्त्यमा खेल समाचार। तेस्रो टी20 अन्तर्राष्ट्रियमा नेपाल सामु केन्याले 157 रनको लक्ष्य प्रस्तुत गरेको छ।
हामीले यो समाचार तयार पार्दासम्म नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको केन्याले पुरै 20 ओभर खेल्दै 2 विकेटको क्षतिमा 156 रन बनाएको हो। नेपालका लागि सोमपाल कामी र आदिल अन्सारीले एक एक विकेट लिनुभयो। 157 रनको लक्ष्यसहित नेपालले केही बेरमा जवाफी ब्याटिङ थाल्नेछ। केन्यासँग 5 खेलको सिरिजमा 1-1 को अवस्था छ। र एसिया कप क्रिकेट अन्तर्गत आज भारत र पाकिस्तान बीच खेल हुँदैछ। हिजोबाट सुरु भएको एसिया कप क्रिकेटको दोस्रो खेलमा क्रिकेट क्षेत्रको निकै नै रोमाञ्चक खेल आज हुँदैछ। भारत र पाकिस्तान बीचको खेल साँझ 7:45 मा सुरु हुनेछ। क्रिकेटमा भारत र पाकिस्तानलाई सधैँ महत्वका साथ हेर्ने गरिन्छ, कारण दुई देश बीचको लामो समयदेखिको विभिन्न विषयमा हुँदै आएको विवादलाई खेलसँग पनि जोड्ने गरिन्छ। हालसम्मको क्रिकेट इतिहासमा पाकिस्तानले भारतमाथि विरलै जित हात पारेको छ। सोही क्रममा गत वर्ष भएको टी20 विश्वकपमा भारतलाई पाकिस्तानले 10 विकेटले पराजित गरेर इतिहास नै बनाएको थियो, जसले पाकिस्तानको हौसला पनि बलियो देखिन्छ। आजको खेल त्यसैले पनि महत्त्वपूर्ण र रोमाञ्चक हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नागरिकता विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधान व्यवस्थापन समितिमा पठायो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीले चुनावअघि राजीनामा दिन नपाउने। 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनाले रामेछापसहित 4 जिल्लाका 1600 परिवार विस्थापित हुने। घरमै सामाजिक सुरक्षा भत्ता पाएपछि रामेछाप गुन्सीका ज्येष्ठ नागरिक दङ्ग। भारतमा नियम विपरीत बनाइएका 2 अग्ला भवन भत्काइयो र तेस्रो टी20 अन्तर्राष्ट्रियमा नेपाल र केन्याको खेल जारी। केन्याद्वारा नेपाललाई 157 रनको लक्ष्य। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।